Hello, यो मेरो बिदाको समयको एकदम समयलाई सदुपयोग गर्नेले चाहिँ मैले जब यो YouTube start गर्दैछु, YouTube start गर्नेको पनि यो मेरो विचारमा यो 7औं 8औं video हुनुपर्छ। त्यसमा मैले कति improve लिएर आएँ त्यो लिएर आएन, अब यो त अब तपाईँहरूले भन्ने कुरा हो। त्यही पनि आफ्नो निरन्तरतालाई नछोडाइकन मैले आफ्नो मेहनत चाहिँ गरिराखेको छु। अब आज चाहिँ मेरो खासै त्यस्तो उस त थिएन, त्यही पनि म पहिला त कोरियामा हाम्रो गाउँबाट म एक्लै मात्रै आएको थिएँ नि। अहिले चाहिँ एकजना साथी गाउँकै अब घर छेउकै साथी थपिनु भएको छ। यहाँ म अहिले चाहिँ खाङअन्दोमा आएको छु। यो खाङअन्दो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि Nepal जस्तै छ भनौँ। अब यहाँ खासै त्यस्तो उसहरूसम्म ठाउँहरू पनि देखिन्न। यहाँ देख्न सक्नुहुन्छ पुरै डाँडै डाँडा सेताम्मे हिउँ परिराखेको छ अहिले। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी साथीलाई लिएर म चाहिँ के अरे aquarium कोरियाको अलिकति हेर्न लायक ठाउँहरूमध्ये चाहिँ एकदम अब यहाँको प्रकृतिसँग चाहिँ अब अलिकति प्रकृति नेपालको जस्तो ठ्याक्कै अब त्यस्तो एकदम प्रकृतिसँग रम्ने खालको ठाउँहरू नभए पनि अलिकति artificial चिजहरू हेर्नको लागि चाहिँ एकदमै प्रख्यात छ नि त Korea. त्यसमा पनि अलिकति प्रख्यात मानिने चाहिँ कोरियाको सबसे हेर्न लायक ठाउँहरूमध्ये पनि aquarium हाउसहरू पनि एकदमै प्रख्यात छ, किनकि यहाँको संसारकै सबैभन्दा ठुलो एक्वेरियमहरू पनि यहीँ कोरियामा छ भन्छ। तर पनि अहिले अब आज भन्नाले कोरियामा आइसकेपछि चाहिँ अहिलेसम्म त्यस्तो aquarium हाउसहरूमा चाहिँ गइएको छैन। खासमा चाहिँ हामी planning चाहिँ ski खेल्न भनेर आएको हो खास यहाँ खाङवन्दोमा, तर ski खेल्नको लागि अब हामी चाहिँ पहिला नै गइसकेको थियो। त्यही पनि अब साथीहरू चाहिँ अहिले नजाने भएको हिसाबले चाहिँ अब अलि नयाँ ठाउँमा जाउँ भन्ने कुराले चाहिँ हामी aquarium house हेर्न जाँदैछौँ है त। यसमा म क्यामराम्यानमा साथ दिने हाम्रो मेरो गाउँको आफ्नै भतिज पनि छ। हामी दुईजना चाहिँ अब aquarium हाउसमा जाने, अब त्यहाँ गएर साथीहरूसँग चाहिँ भेट हुन्छ। अनि साथीहरूसँग भेट भएर अब काम अब छिट्टै काम अब भने काम एकदम busy छ, अनि अब काममा पनि गइहाल्नुपर्छ। तर यो ठाउँहरू पनि एकदम आउँदाखेरि चाहिँ Nepal नै हो कि जस्तो महसुस चाहिँ हुँदो रहेछ। पुरै हेर्दाखेरि डाँडा काँडा ल अहिले चाहिँ एकदमै -8-9 छ नि त यहाँ। कोरियाको सबैभन्दा एकदमै यहाँ अलिकति train आउन पनि time लाग्ने, यो अलिकति ठाउँ विकट हाम्रो जुम्ला जस्तो रहेछ। त्यो भएर अलिकति यातायातको सुविधा चाहिँ ठ्याक्क भनेको बेलामा चाहिँ ट्रेनहरू अलि बजार साइडतिर जस्तो नआउने। अब यहाँ भर्खरै train छुटिसक्यो हाम्रो, यो खाङछुन एकमा छौँ, भर्खरै train छुट्यो। अब 20-25 minute फेरि कुर्नुपर्छ। तर यहाँ 20-25 minute बस्दा पनि एकदमै आनन्द छ, किनकि यहाँको दृश्यहरू हेर्दाखेरि अवलोकन गर्दाखेरि बा एकदमै सुन्दर, त्यही माथि हिउँ एकदमै हिउँ परिराखेको छ यहाँ। ल हिउँतिर।
यहाँ चाहिँ अलिकति अनौठो कुरा चाहिँ हामीलाई लाग्ने कुरा के छ भन्दा यहाँ हामी छिर्नको लागि चाहिँ सबै card system हुन्छ। पैसा तिर्नको लागि चाहिँ ticket उता ticket system चाहिँ त्यहाँ अटोमेटिकहरू हुन्छ। अब हामीसँग card छ भने चाहिँ पहिले यसबाट चाहिँ गरेर मात्रै भित्र छिर्ने। अनि हामी चाहिँ के अरे खोज्दा खोज्दा खासमा इन्सनतिर जाने भनेको पसल परेछ त्यो चाहिँ। अब यहाँ चाहिँ साँच्चीकै हेर्नैको लागि रहेछ। यहाँ यो Seoul को COEX एक्वेरियममा आइसक्यौँ हामी। यसको लागि हामीले ticket लिइसकेका छौँ दुईजनाको लागि। अब हेरौँ यहाँ कस्तो छ भित्र। त्यो कुरा चाहिँ यहाँ हामी जस्ताको तस्तै तपाईँहरूलाई यहाँ क्यामेरामा देखाउनेछौँ। Let's go. Welcome to COEX. Finally अब चाहिँ अझै भित्र यो एक्वेरियमको पनि सबसे एकदम interesting ठाउँमा आइसक्यौँ हामी। मैले जहाँसम्म भनेअनुसार कोरियामा हेर्न लायक ठाउँहरूमध्ये चाहिँ aquarium हाउसहरू पनि हो। यहाँ चाहिँ अझ बच्चाहरूको लागि चाहिँ अझ रमाइलो रहेछ। यहाँ चाहिँ ट्याक्कै यो उसहरूमा भित्र समुद्रभित्रै छिरेर त्यो समुद्रभित्रकै उसहरूमा माछाहरू खेलेको त्यस्तो खालको फिलिङहरू बनाएको natural टाइपहरूको कृत्रिम ठाउँ भए पनि तर एकदमै त्यो vibe चाहिँ natural नै दिने खालको रहेछ। अब अझै नै एकदमै राम्रो राम्रो कुराहरू देख्न सकिने रहेछ।
उफालेको त। हेर त्यहाँ कति कसरी कोपा देखा त्यहाँ ल्याएर आउँछ क्या टमाटरहरू। खाएको त्यहाँ बस्यो यार। आउँदै जोड्यो यार।
अहिले चाहिँ हामी घुमेर पनि भ्याइयो। अब घुमेको साथसाथै यहाँ बाहिर चाहिँ के अरे C फुडहरूको आइटमहरू यहाँ हुँदो रहेछ। भोक पनि अलिक घुम्दा घुम्दा अलिक भोक पनि लाग्यो जस्तो लाग्यो। अब त्यसपछि अहिले चाहिँ अब हामी यहाँ अन्तिममा चाहिँ अब खाजा खाएर फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ भन्दै अब हामीले चाहिँ खाजा order गरिसक्यौँ। भित्रको दृश्यहरू कति कैद गर्न सकियो सकिएन त्यो चाहिँ अब फेरि पछि पछि पनि देखाउँला। हामीले चाहिँ अहिले चाहिँ यो खाना लगाइराखेको छौँ। यो चाहिँ octopus के हो अब इङ्ग्लिसमा पनि त्यति राम्रोसँग जान्दैन, यही हो खान लगाएको। अनि मलाई चाहिँ समग्रमा ठिक ठिकै लाग्यो, तर आफूले सोचेको जस्तो भन्दा त अब सोचेको कुराहरू त त्यति meet गर्न नसके पनि ठिकै, तर भित्र हेर्दाखेरि natural natural जस्तो टाइपकै लाग्यो। अब यही question चाहिँ म अब अन्त्यमा चाहिँ मेरो अनन्य मित्रलाई सोध्दैछु, कस्तो लाग्यो तिमीलाई चाहिँ?
एकदम रमाइलो लाग्यो।
रमाइलो। अब अलिकति भित्रको माहौल यसो बताइदेऊ न।
नयाँ कुराको अनुभव भयो, त्यही नै हो, रमाइलो।
रमाइलो लाग्यो। मलाई पनि त्यही रमाइलो लाग्यो। अब अझ हाम्रो चाहिँ एकदम कम्पनीको साथीहरूसँग चाहिँ अब्बल चोटि भेट पनि भयो। ल अहिलेलाई चाहिँ हामी by. फेरि next.